स्वास्थ्य बीमा गरेका बिरामीलाई सरकारी स्वास्थ्य संस्थाबाटै पहिलो सेवा दिनुपर्ने बाध्यकारी नियमले काभ्रेका बिरामी उपचार सेवाबाट वञ्चित भएका छन्। पनौती नगरपालिकामा रहेका सुनथान र खानेपासी प्राथमिक स्वास्थ्य केन्द्र तथा नमो बुद्धको मेथिनकोट अस्पतालले मात्रै सरकारी निर्णय कार्यान्वयनमा ल्याएकाले धुलिखेल अस्पतालमा सेवा लिने बिरामी मारमा परेका हुन्। दक्ष एवं पर्याप्त जनशक्ति नहुनु, तोकिएको सेवा बिन्दु पाएक स्थानमा नभएको, केही स्वास्थ्य केन्द्रले लागू गरेको कोटा प्रणाली आफ्नो क्षेत्रमा सेवा केन्द्र सञ्चालन नहुँदा अन्यत्र केन्द्रमा धाउनु पर्दा दुःख भोग्नु परेको सेवाग्राहीहरूको गुनासो छ।
दमको व्यथा छ, अनि धुलिखेलको औषधि खाइराखेको थियो। अनि अब यहाँ स्वीकृति नगरिकन पाइँदैन रे। अनि त्यसैको लागि चाहिँ यहाँबाट कार्ड पठाएको थियौँ, उहाँ औषधि पाइन्छ अरे भनेर आएको।
भाउजूको बच्चा चाहिँ 102 ज्वरो आइरहेको छ। अनि मैले अब यहाँ रिफर त्यतिकै दिनु मिल्छ मिल्दैन, अब बिरामी यहाँ ल्याउनु पर्छ अरे, अब बिरामी 40जनाभन्दा बढी छैन अरे, अनि कहाँ जाने त अब?
दिइराखेको सुविधाहरू दिइराखेको ठाउँबाट नदिँदाखेरिमा अब हामी उहाँ बनेपादेखिबाट अब यहाँ आयौँ, 8 बजीदेखिबाट लाइन बस्यौँ। अब लाइन बसेर पनि अब 40जनाको भन्दा कुपन नदिने रे, टोकन नदिने रे, 40जनाभन्दा नहेर्ने रे भनेपछि अब जनतालाई हामीले जनताहरूले धेरै समस्या र भोग्नु पर्यो, दुःख भयो।
यहाँ आएर रिफर लिनुपर्ने अवस्था अब कस्तो अवस्थामा कि यो सुविधा सम्पन्न हुनु पर्यो ठाउँ, यहाँबाट पाउने औषधि पाउनु पर्यो, यहाँबाट हुन नसक्ने काम मात्रै उहाँ रिफर हुनु पर्यो। एउटा ट्याब्लेट लिन पनि उहाँ रिफर हुनुपर्ने भएपछि यहाँ रिफर लिनुपर्ने कारण के?
त्यस्तै पर्याप्त जनशक्ति र स्रोत साधन अभाव, पूर्वाधार तथा उपकरणको उचित व्यवस्थापन, सीमित स्रोत साधनबाट धेरै सेवाग्राहीलाई सेवा दिनु परेको लगायत समस्या अहिले प्रथम सेवा बिन्दु तोकिएका स्वास्थ्य केन्द्रहरूमा रहेको स्वास्थ्य केन्द्रका इन्चार्जहरू बताउँछन्।
स्वास्थ्य केन्द्र प्रथम सेवा बिन्दु त हाम्रो पहिलादेखि नै थियो होइन, तर अब धुलिखेल अस्पताल पनि प्रथम सेवा बिन्दु भएको हुनाले चाहिँ हाम्रो बिरामी आउने क्रम छँदै थिएन होइन। त्यो भएको हुनाले हामीले सेवा दिनु परेको थिएन। अब जुन अहिले साउनदेखि नयाँ सिस्टम लागू भएपछि चाहिँ हामीलाई अब 81 पूर्व तयारी पनि 81 चाहिँ मार परे जस्तो भएको छ होइन। त हाम्रो कर्मचारीहरूको सङ्ख्या एकदमै कम अनि आउने सेवाग्राहीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै होइन। पहिलाको तुलनामा 5-10 गुणै बढी बिरामीहरू आइसकेपछि त्यही जनशक्तिले धान्न चाहिँ हामीलाई एकदम गाह्रो भएको छ।
हाम्रो चाहिँ सीमित स्रोत साधनले गर्दाखेरि हामीले चाहिँ सबैलाई दिन सकेका छैनौँ। अनि विशेष कारणले गर्दाखेरि सीमा समय अवधि तोकेर 2:30 बजीसम्म आउनेलाई नाम दर्ता गरेर त्यस पछाडि हामीले चाहिँ नाम दर्ता गर्दैनौँ। 2 बजे 2:30 बजीसम्म आउनेहरूलाई चाहिँ नाम दर्ता गरेर उहाँहरूलाई चाहिँ रेफर बनाएर चाहिँ सम्बन्धित अस्पतालमा पठाउने चाहिँ व्यवस्था गरेका छौँ।
धुलिखेल नगरपालिकाको धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्र र पाँचखाल प्राथमिक स्वास्थ्य केन्द्रले सरकारी निर्णय कार्यान्वयन गरेका छैनन्। धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्र र पाँचखाल प्राथमिक स्वास्थ्य केन्द्रले पर्याप्त जनशक्ति र स्रोत साधन अभावको समस्या औल्याउँदै सेवा सुचारू नगरेका हुन्।